सबै साथीलाई फेरि पनि नमस्ते, गुड इभिनिङ। मैले बोलेको सुन्नु भएको छ? एकपल्ट मलाई कन्फर्म गरिदिनुहोस् न है। ओके, सुन्नुभएको रहेछ है। हामीले चाहिँ टु सेक्टर इकोनोमिक्स हेऱ्यौँ है। यो हामीलाई चाहिँ अहिलेसम्म एकपल्ट टु सेक्टरकै सोधेको छ होइन, सायद 66, 67, sorry, 76, 77तिर होइन र? हामीले इन्क्लुडिङ एजम्सन गरेका छौँ। ल ठिक छ। अब हामीले थ्री सेक्टर इकोनोमिक्स पढ्छौँ है त। थ्री सेक्टर इकोनोमिक्स भन्नुहोस् अथवा circular flow of income expenditure. एउटा हाम्रो चाहिँ के भइगयो, तिनवटा सेक्टर भनेको हाउस होल्ड, बिजनेस र एउटा गभर्मेन्ट सेक्टर होइन र? त्यो तिनवटा सेक्टरको हामीले जुन गर्नेछौँ त्यसलाई हामीले के भन्छौँ? Circular flow of income expenditure in the three sector economics भनेर है त। आखिरमा कुन युनिट होला हजुरको? फर्स्ट डे हो? ओके, कमलाजी चाहिँ हजुर त्यो नयाँ सिलेबस हो कि पुरानो हजुरको? ओके हो, अस्मिताको बुक छ, अस्मिताको बुक छ भन्नुभएको छ कमलाजी है। हजुरको त्यो मैले नयाँ सिलेबस भन्न खोजेको कि पुरानो सिलेबस त्यो जान्न खोजेको हो म। फ्रेस नै हो तपाईँ चाहिँ, कन्टिन्युसली नै सेकेन्ड इयरमै हो कि ब्याक पेपर छ भन्न खोजेको मैले?
रेगुलर नै हो हुन त, आज मेरो फर्स्ट हो। हजुरले कुन युनिट पढाइराख्नु भएको र भनेर बुझेको।
ओके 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 है, हामी चाहिँ अहिले युनिट 2 पढिरहेछौँ, नेसनल इन्कम अकाउन्टिङ है। बुझ्नुभयो?
हजुर सर।
ए हजुर, काठमाडौँबाट कि बाहिरबाट?
हजुर, काठमाडौँदेखि नै हो।
ए ल, अनि लोकसेवा पनि पढ्दै हुनुहुन्छ कि कसो?
हजुर?
लोकसेवातिर नि पढ्दै हुनुहुन्छ कि कसो साथीहरू?
छैन सर, यही ब्याचलर यसै जोइन गरेको है। मेरो बेसिक भन्दा पनि यो अब बेसिक नै थाहा छैन, मैले यो फर्स्ट इयर यही ब्याचलरदेखि पढेको हो, पहिला चाहिँ पढेको थिएन कि, अनि त्यही भएर नबुझ्ने भएको।
ए ल ठिक छ, टेन्सन लिनु पर्दैन। हजुरको फर्स्ट क्लास छ, सायद हाम्रो युट्युबमा फर्स्ट र सेकेन्ड क्लासको भिडियोहरू छ, एकपल्ट हेर्नु होला त्यो, हुन्छ?
हुन्छ।
आज हाम्रो थर्ड क्लास हो र हामी चाहिँ नेसनल इन्कम अकाउन्टिङ पढ्दैछौँ साथीहरू, ठिक छ? अब हामीले हेर्नुहोस् है, सरस्वतीमा भनिदिन्छु के के हामीले पढ्यौँ त। फर्स्ट डे हामीले चर्चा गरेको थियौँ कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुरा है, त्यो सबै छ रेकर्डेड भिडियोमा है त। तीमध्ये हामीले चाहिँ युनिट 2 को कुरा गरेको थियौँ, माइक्रो इकोनोमिक्सको मेजर कन्सेप्ट भनेको थियौँ, सोसल साइन्सबाट पोलिटिकल साइन्स, त्यसपछि इकोनोमिक्स जुन एडम स्मिथले गर्यो र फर्दर रेग्नर फिसले चाहिँ 1933मा माइक्रो र म्याक्रो भनेर छुट्यायो, जुन हामीले माइक्रो फर्स्ट इयरमा पढिसक्यो, सेकेन्ड इयरमा म्याक्रो पढ्नेछौँ होइन। र डिभाइड गर्ने मान्छे चाहिँ को रहेछ? रेग्नर फिस। र रेग्नर त्यही बापत रेग्नर फिसले 1969मा रेग्नर फिस विथ जेन टिम्बर्जेन दुवैजना मिलेर नोबल पुरस्कार पायो पहिलोपल्ट इकोनोमिक्समा है त। अब हामी माइक्रो इकोनोमिक्सको फादर अल्फ्रेड मार्सललाई भन्छौँ भने म्याक्रो इकोनोमिक्सको फादर जन मेनार्ड किन्सलाई भन्छौँ। हामीले यति गरेको थियौँ, माइक्रो इकोनोमिक्सको डेफिनेसन गरेको थियौँ, अनि त्यसपछि ठ्याक्कै हामी नेसनल इन्कममा आएको थियौँ है। त्यसपछि हामीले अर्को दिन चाहिँ के गर्यौँ, नेसनल इन्कम अकाउन्टिङमा थोरै चर्चा गऱ्यौँ, नेसनल इन्कम भनेको के हो भनेर। अब हेर्नुहोस् त, तपाईँ हाम्रो इन्डिभिजुअल मान्छेहरूलाई जोडेर एउटा राष्ट्र बन्छ नि हो, तपाईँ हामी जस्तै इन्डिभिजुअल मान्छेहरूको इन्कम जोड्दै गयो भने that turns into national income भन्न खोजेको है त। त्यसपछि circular flow of income and expenditure पढ्दैछौँ। अब हेर्नुहोस् त, circular flow of income and expenditure हेर्नु पर्यो भने तिन थरीका छन् है सर्कुलर फ्लो। एउटा टु सेक्टर इकोनोमिक्सको छुट्टै छ, थ्री सेक्टर इकोनोमिक्सको छुट्टै छ र फोर सेक्टर इकोनोमिक्सको छुट्टै छ। अब त्यो टु सेक्टर, थ्री सेक्टर र फोर सेक्टर इकोनोमिक्स कसरी विभाजन गरेको छ भने हेर्नुहोस् है, इकोनोमीलाई हामीले ओपन मार्केट र क्लोज मार्केट भनेर डिभाइड गरेका छौँ है। ओपन मार्केट भनेको त्यस्तो मार्केट जहाँ इन्टरनेसनल ट्रेड गरिन्छ र क्लोज मार्केट भनेको त्यस्तो मार्केट जहाँ इन्टरनेसनल ट्रेड गरिँदैन, ठिक छ। अब हामीले बुझ्नु पर्यो भने ओपन मार्केट भनेको जहाँ इन्टरनेसनल ट्रेड गरिन्छ भने त्यसलाई हामी फोर सेक्टर इकोनोमिक्स भन्छौँ है। थ्री सेक्टर इकोनोमिक्स भनेको जहाँ इन्टरनेसनल ट्रेड गरिँदैन है, र टु सेक्टर इकोनोमिक्स पनि त्यस्तो इकोनोमिक्स हो जहाँ इन्टरनेसनल ट्रेड गरिँदैन। अब मैले बारम्बार सेक्टर सेक्टर किन भनिरहेको छु, त्यो two sector, three sector, four sector हेर्नुहोस्। अब हामीले टु सेक्टरको कुरा गर्दाखेरि पहिलो सेक्टर एउटा हाउस होल्ड हुन्छ र अर्को सेक्टर बिजनेस हुन्छ, त्यही भएर यसलाई हामी टु सेक्टर भनेको हो है त। थ्री सेक्टर इकोनोमिक्समा एकैछिन साथी है, स्क्रिन डिस्प्ले गए जस्तो छ, एकैछिन। ल स्क्रिन आयो है साथीहरू। ल अब चाहिँ हामी के कुरा गर्दै थियौँ भने टु सेक्टर भनेको किन हामीले टु सेक्टर भन्छौँ भन्ने है। अब हामीले के बुझ्नु पर्यो भने टु सेक्टर इकोनोमिक्स भनेको त्यस्तो इकोनोमिक्स हो जहाँ दुईटा सेक्टर मात्र एक्जिस्टेन्स हुन्छ है। त्यो दुईटा सेक्टर भनेको एउटा हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर, जुन हामीले यहाँ गरेको थियौँ, हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर होइन। थ्री सेक्टर इकोनोमिक्समा हाउस होल्ड पनि हुन्छ, बिजनेस पनि हुन्छ, गभर्मेन्ट सेक्टर पनि हुन्छ है। त्यही भएर यसलाई थ्री सेक्टर भनेको। फोर सेक्टर इकोनोमिक्समा हेर्नुहोस् त, यहाँ लेखेको छौँ हामीले हाउस होल्ड सेक्टर हुन्छ, बिजनेस सेक्टर हुन्छ, गभर्मेन्ट सेक्टर हुन्छ र एउटा के जोडिन्छ, फोरेन सेक्टर। त्यो फोरेन सेक्टर जोडिनु भनेको इम्पोर्ट र एक्सपोर्टको कुरा जोडिनु हो। त्यही भएर हामीले यसलाई के भन्छौँ, ओपन मार्केटमा इन्टरनेसनल ट्रेड हुन्छ है। हेर्नुहोस् त, क्लोज मार्केटमा थ्री सेक्टर र टु सेक्टर इकोनोमिक्समा इन्टरनेसनल ट्रेडका कुरा गरेका छैनौँ नि हामी, होइन र? त्यही भएर हामीले के बुझ्नु पर्यो भने टु सेक्टर इकोनोमिक्समा हाम्रो फोरेन सेक्टर हुँदैन, त्यही भएर इन्टरनेसनल ट्रेड हुँदैन त्यहाँ चाहिँ है। अब हामीले हेर्नुहोस् त, circular flow of income and एक्सपेन्डिचरका कुरा गर्दाखेरि यो हाम्रो चाहिँ केमा आधारित छ भने यो सबै सेक्टर जिडिपीको फर्मुलामा आधारित छ, जुन आउने हामी पढ्छौँ। कति साथीले 12मा पढ्नुभयो होला नि जिडिपी नेसनल इन्कममा के छ जिडिपीको formula, C plus I plus G plus X minus M हो नि, हो नि। अब हेर्नुहोस् त, यही सी भनेको के हो, household consumption expenditure. It means household सेक्टरको खर्चलाई हामी के भन्छौँ, सीले डिनोट गर्छौँ है त, कन्जम्सन एक्सपेन्डिचर। बिजनेस सेक्टरको खर्चलाई हामीले बिजनेस इन्भेस्टमेन्ट एक्सपेन्डिचर भन्छौँ, त्यही भएर यसलाई हामी आईले डिनोट गर्छौँ, ठिक छ। त्यसै प्रकारले गभर्मेन्टको एक्सपेन्डिचरहरूलाई हामी के भन्छौँ, गभर्मेन्ट सेक्टर र जीले डिनोट गर्छौँ। त्यसै प्रकार हेर्नु पर्यो भने एक्स माइनस एम भनेको नेट एक्सपोर्ट हुन्छ, जसलाई हामी चाहिँ फोरेन सेक्टर, त्यो हाम्रो फोरेन सेक्टर भयो, एक्स माइनस एमले डिनोट गर्छौँ। एक्स भनेको एक्सपोर्ट, हेर्नुहोस् त EXPORT, एक्सपोर्टको एक्स र इम्पोर्टको एम मिलेर एक्स माइनस एम भनेको छ, जसलाई हामी नेट एक्सपोर्ट पनि भन्छौँ साथीहरू है त। ठिक छ, यही हाम्रो चारवटा सेक्टर छ। अब हामीले टु सेक्टर इकोनोमिक्सको चर्चा गरेका थियौँ थोरै हो। टु सेक्टर इकोनोमिक्समा हामीले के गरेका थियौँ चर्चा? Two sector economics consist of only household and business sector in close economy, होइन र? भन्नुहोस् त, यसले के गर्दो रहेछ? हाउस होल्ड र यही हेर्नुहोस्, हाउस होल्ड र अर्को बिजनेस सेक्टर मात्र इन्क्लुड गर्दो रहेछ, त्यही भएर यसलाई हामी टु सेक्टर इकोनोमिक्स भन्छौँ होइन। र यो थोरै अजम्सन छ, टु सेक्टर हुनका लागि मेन हाउस होल्ड र बिजनेस सेक्टर दुईटा मात्र हुनु पर्यो पहिलो कुरा है। सबै फ्याक्टर प्रोडक्सनको अनर चाहिँ को हुनुपर्छ? हाउस होल्ड सेक्टर हुनुपर्छ भन्छ। हेर्नुहोस् त, household are the owner of the factor production होइन, and business firms hires factors from household. अब अनर चाहिँ हेर्नुहोस्, फ्याक्टर प्रोडक्सनको अनर हाउस होल्ड सेक्टर भयो भने स्वाभाविक छ बिजनेस सेक्टरले हाउस होल्डबाट के गर्नु पर्यो? हायर गर्नु पर्यो अथवा लिजमा लिनु पर्यो होइन। अर्को हेर्नुहोस् त, all income is spend on consumption. अब एउटा हाउस होल्ड सेक्टरले के गर्छ? बिजनेस सेक्टरलाई आफ्नो फ्याक्टर प्रोडक्सन भाडामा दिन्छ, युज गर्न दिन्छ भने यसले के पाउने हो? सर्टेन पैसा पाउने हो नि त हाउस होल्ड बिजनेस सेक्टरबाट हो। त्यो सबै पैसा के हुनुपर्छ? फेरि कन्जम्सन गरेको हुनुपर्छ भन्छ। हेर्नुहोस् त, all income is spend on consumption, कन्जम्सनमा खर्च गरेको हुनुपर्छ भन्छ है। अब हेर्नुहोस् त, there is no government intervention. Government जी छँदै छैन, थ्री सेक्टर छैन भने गभर्मेन्टको कुरै आएन होइन। हेर्नुहोस् त, अल प्राइस रिमेन कन्सटेन्ट। अब यसमा एउटा हामीले के बुझ्नु पर्यो? प्राइस कन्सटेन्ट हुनुपर्छ है त, किनभने थाहा नै छ तपाईँलाई प्राइसले के गर्छ, डिमान्डलाई तलमाथि ल्याइहाल्छ, सप्लाईलाई पनि तलमाथि ल्याइहाल्छ। त्यही भएर अल प्राइस रिमेन कन्सटेन्ट भनेको हो है। त्यो प्राइस चाहिँ के को हुनसक्छ? फ्याक्टर प्रोडक्सन बापतको हुनसक्छ है त। अब हेर्नुहोस्, यो डायग्रामले के भन्दैछ? एकातिर हाउस होल्ड छ, एकातिर बिजनेस सेक्टर छ। भर्खरै हामीले एजम्सनमा के पढ्यो? हरेक फ्याक्टर प्रोडक्सनको अनर को हुन्छ? हाउस होल्ड सेक्टर हुन्छ होइन र? अब यहाँ हेर्नुहोस् त, त्यसो भए एकातिर हेर्नुहोस् त, देब्रेतिर हाउस होल्ड सेक्टर छ, दाहिनेतिर बिजनेस सेक्टर छ। यो हाम्रो बिजनेस सेक्टर, यो हाम्रो हाउस होल्ड सेक्टर, यो एच, यो हाम्रो बी होइन र माथि गरेको। अब हेर्नुहोस् त, हाउस होल्ड सेक्टरले फ्याक्टर प्रोडक्सन कसलाई दिन्छ? बिजनेस सेक्टरलाई। कालोले एरोमा के देखाएको छ भने हाउस होल्ड सेक्टरबाट बिजनेस सेक्टरमा गएको के के जाँदो रहेछ? ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन गएको देखिन्छ होइन र? त्यसै प्रकारले हेर्नुहोस् त, अब तपाईँले as a land owner, as a labour, as a capital र एज अ अर्गनाइजेसन तपाईँले एउटा बिजनेसलाई दिँदै हुनुहुन्छ। बिजनेसले तपाईँ हाम्रो हायर गर्दैछ भने बिजनेसले हामीलाई के दिन्छ? पैसा दिने हो नि त। त्यही बापत हेर्नुहोस् त, रातोमा देखाएको छ बिजनेस सेक्टरबाट हाउस होल्ड सेक्टरमा यो गएको, यो रातो होइन र? जसले गर्दा अब हाउस होल्ड सेक्टरले के पाउने भयो? ल्यान्ड दिए बापत रेन्ट पाउने भयो, आफै जागिर गरे बापत वेजेस पाउने भयो, इफ यसले फर्दर इन्भेस्ट गरेछ, सेयर लगाएछ भने क्यापिटल पाउने भयो र ओभरअल अर्गनाइजेसनमा अथवा इन्टरप्राइजेसमा इन्भल्भमेन्ट छ भने त्यहाँबाट प्रफिट पनि पाउने भयो भन्छ होइन र? त्यो भनेको हाम्रो के भइगयो? फ्याक्टर प्रोडक्सन दिए बापत प्राप्त गर्ने फ्याक्टर अफ इन्कम अथवा फ्याक्टर अफ पेमेन्ट जसलाई हामी भन्छौँ। अब यो पाइसकेपछि हेर्नुहोस् त, बिजनेसमा के हुने हो? इफ चौधरी कम्पनीले, चौधरी ग्रुपले यति लिएको छ भने चौधरी ग्रुपले मेबी वाइवाई बनाउला। त्यही हामीले इक्जाम्पल दिएको थियौँ, के बनाउला? वाइवाई बनाउला। अझै के के बनाएको छ? इलेक्ट्रोनिक्स बनाउला, सिजी इलेक्ट्रोनिक्सका कुराहरू, अझै के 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 होल्डिङ्सका कुराहरू, धेरै कुरा बनाउँछ नि होइन? ती धेरै कुराहरूमा हामीले के बुझिदिनु पर्यो भने अब बिजनेस सेक्टरले बनायो भने किनिदिने कसले होला? तपाईँ हामी जस्तै हाउस ओनरहरूले, it means house hold सेक्टरले होइन र? हो। अब यसले वाइवाई बनाओस्, फ्रिज बनाओस्। जस्ट म 2 मिनटमा रिभिजन गरेको साथी है, नयाँ साथीका लागि टेन्सन नलिनुहोस्, हामीले अस्तिको पढाएको छैनौँ है त अमृताजी।
अब जो आउनु भएको थिएन, यसो 2 मिनटमा हामी रिभिजन गरेको, जसले गर्दा हामीले के बुझ्छौँ कि हामीले कमाएको पैसा फेरि अब ती कम्पनीहरूले उत्पादन गरेका सामान हाम्रोतिर आउँछ र हामीले कमाएको पैसा कहाँ जान्छ? ती कम्पनीमा जान्छ। त्यही हाम्रो टु सेक्टरको इन्कम र एक्सपेन्डिचरको सर्कुलेसन हो, सर्कुलर फ्लो हो भन्न खोजेको। ठिक छ है? ल, त्यसो भए अब हामी चाहिँ थोरै थ्री सेक्टरको बारेमा चर्चा गर्छौँ है त। यो हामी थोरै रिभिजन गरिदियौँ अस्तिकै, बाँकी चाहिँ तपाईँहरू भिडियो हेरेर हेर्नु होला है त साथीहरू। अब हाम्रो चाहिँ के छ दोस्रो topic, circular flow of income and expenditure. Income and expenditure in the कुन sector economy? Three sector economy.
Sir.
हजुर।
अनि त्यो के भन्छ अरे, अनि हिजो से ए अस्ति सेकेन्ड सेक्टरको त्यो डायग्रामको त अनि एक्सप्लेनेसनै गर्नु भएन हजुरले।
ओके, ल, यसको एक्सप्लानेसन गर्नुपर्छ र?
त्यसमा होइन, तपाईँले उसमा के भन्छ प्याराग्राफमा देखाइदिनुहुन्छ कि भनेर हो।
अहिले बुझ्नुहोस्, बरु म नोट्समा हालिदिन्छु, हुन्छ नि?
होइन, त्यस्तो किन गाह्रो त अँ, त्यस्तो गाह्रो त छैन, यो दुइटाकोमा मात्र छ।
हजुर।
अनि त्यही नै अब यसो कहिलेकाहीँ यसो नजान्ने भनिदिउँ न भनेर।
ओके, यसो गरौँ न त साथी है, अहिले म कन्सेप्ट बुझाइदिइरहेको छु, यसको चाहिँ हामी तपाईँलाई नोट्स प्रोभाइड गराउँदाखेरि एक्सप्लेनेसन लेखेकै प्रोभाइड गराइदिँदा हुन्छ?
ओके, अब थ्री सेक्टर।
रिजन के छ भने हामीसँग टाइम थोरै छ, सबै कुरा मजाले लेखाउन थालेपछि एकदम टाइम लाग्छ। बरु बुझ्ने कन्सेप्ट बुझ्ने, नोट्स म तपाईँलाई प्रोभाइड गराइदिन्छु है त।
ए। ए, हुन्छ हुन्छ। ओके।
नबुझ्दा फेरि हामी रिपिट गरौँला है, तर सक्दो हामीले चाहिँ अहिले इक्जाम ओरिएन्टेडै पढौँला है त, नत्र त हाम्रो यो वर्ष दिनको सिलेबस हो नि त, 2 महिनामा सक्नुपर्छ, 40-50 दिनमा, होइन? ल ठिक छ। अब हामीले के बुझ्नु पर्यो भने त्यो भनेको मैले एस्केप गरेर जाने होइन भन्न खोजेको फेरि है। ल, अब अर्को हेर्नुहोस् त के रहेछ, circular flow of income and expenditure in three sector economics. यो तिन सेक्टर इकोनोमिक्समा फेरि रिकल गर्नुहोस् त के के थियो, एउटा household, business and government sector, होइन र? अब हामीले यसलाई डिफाइन गर्नु पर्यो भने यही तिनवटाको छेउछाउमा बसेर हामीले डिफाइन गर्नुपर्छ साथीहरू है त, कि कसो? ल मलाई भन्नुहोस् त, जसरी हामीले टु सेक्टरलाई डिफाइन गरेका थियौँ, ठ्याक्कै थ्री सेक्टरलाई हामी कुन भाषामा डिफाइन गर्दा सजिलो हुन्छ? ट्राई गरौँ है। ल हेर्नुहोस् त, यहाँ मैले के लेखेको थिएँ, कति सजिलो ल्याङ्ग्वेज थियो। A two sector economics consist of only household and business sector in close economics, त्यही त लेख्ने हो, बाँकी के नै लेख्ने होला होइन र? सेम त्यहाँको गरे नि हुन्छ।
हो, सेम हो, सेम हो।
होइन, त्यही भएर मैले भनेको थिएँ यसबाट यसो ट्राई गरौँ भनेर होइन। अब यसलाई हामीले के लेख्नु पर्यो, Three sector economics.
Three sector economics consist of household sectors, business sectors and government sector.
Very good. अब यति गऱ्यो भने पुग्यो। इकोनोमी नै लेखौँ न है, Consist of household, business and government sector.
नोटै रहेछ त मसँग त।
है। अब हामीले यसलाई के बुझ्नु पर्यो भने यसमा चाहिँ के हुन्छ, इन्टरनेसनल ट्रेड हुन्छ कि हुँदैन, यो क्लोज इकोनोमीको हो पार्ट कि ओपन इकोनोमीको हो, त्यो पनि यसमा लेखिदिनुहोस्।
क्लोज हो।
हो, त्यही भएर हामीले के लेख्छौँ, three sector economics consist of household, business and government sector.
Sector. There is no international trade assumption.
Very good.
There is no international trade exist in market system, होइन र? अब यसमा हामीले केही अझै थप्न मिल्छ र? It is
It is closed economy. It is also known as closed economy.
It is a part Of अथवा or also known as closed economy.
Also.
Also known as भन्दा नि it is a part लेख्नु होला, किनभने क्लोज इकोनोमीमा दुईटा छ नि, ओपेन सरी टु सेक्टर र थ्री सेक्टर छ, होइन? It is a part or also known as close ECONOMI economy नै लेखाउनु है त। अब हामीले यति गरिसकेपछि यसको सर्टेन एजम्सन होला नि त, होइन र? त्यो सर्टेन अजम्सनको कुरा गर्छु है। त्यो सर्टेन अजम्सन के के होला? यसमा एउटा अझै तपाईँ हामीले जोड्न मिल्यो भने के लेख्न मिल्छ भने यसमा एउटा हाम्रो गभर्मेन्ट सेक्टर एड हुन्छ नि, होइन? हो कि होइन भन्नुहोस् त? त्यही भएर यसमा चाहिँ जुन हामी सरकारलाई ट्याक्सहरू तिर्छौँ त्यस्तो कुराहरू पनि समावेश हुन्छ है। त्यही भएर एउटा अझै पोइन्ट लेख्न मिल्यो भने यसलाई यसरी लेख्न मिल्छ है, the household sector must pay part of their income to the government in the form of taxes, होइन र? त्यसो भए इन एडिसन टु सरकारलाई हामीले ट्याक्स दिन्छौँ भने के पाउँछौँ? केही थाहा छ?
के भन्नु?
यसैमा जोड्नु पर्यो भने in addition household sectors receive government transfer. Government transfer. अब गभर्मेन्ट ट्रान्सफर भनेको के हो थाहा छ तपाईँहरूलाई? यसलाई हामी के भन्छौँ? गभर्मेन्ट ट्रान्सफरलाई पेमेन्ट ट्रान्सफर पनि भन्छौँ, होइन? त्यो भनेको हाम्रो के भयो? कुनै साथीलाई थाहा छ त्यो भनेको के हो भनेर? यसलाई हामी के भन्छौँ? ट्रान्सफर पेमेन्ट अर्को ल्याङ्ग्वेजमा। त्यो ट्रान्सफर पेमेन्ट भनेको त्यस्तो पेमेन्ट हो जुन जिडिपीमा एक्टिभ रोल भूमिका निर्वाह गर्दैन, होइन र? जस्तै हेर्नुहोस् त, पेन्सनहरू, ओल्ड एज अलाउन्सेसहरू, होइन, वृद्ध भत्ता, विधवा भत्ता, एकल भत्ताहरू जुन दिन्छ नि है, हो त्यस्तो खालका भत्ताहरूलाई हामी के भन्छौँ? ट्रान्सफर पेमेन्ट भन्छौँ। त्यो चाहिँ जिडिपी हामी क्यालकुलेट गर्दाखेरि पनि ती कुराहरूलाई चाहिँ एक्जेम्प्ट गरेर इन्क्लुड नगरिकन हामीले अगाडि बढ्नुपर्छ, किनभने त्यो हाम्रो कन्ट्रीको प्रोडक्सनमा डाइरेक्ट पार्टिसिपेट भूमिका गरेको देखिँदैन है त। त्यस्तो पैसालाई हामी के भन्छौँ? ट्रान्सफर पेमेन्ट अन्तर्गतका पेमेन्टहरू भन्छौँ भन्न खोजेको, ठिक छ? यो अहिले ट्रान्सफर पेमेन्ट अब हामीले जिडिपी क्यालकुलेट गर्दाखेरि, किनभने च्याप्टरभरि त हामी जिडिपी क्यालकुलेट गर्ने हो नमेरिकलमा, होइन र? हो, त्यतिखेर हामीले जिडिपी क्यालकुलेट गर्दाखेरि ट्रान्सफर पेमेन्ट क्यालकुलेट गर्नु हुँदैन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ र ती ट्रान्सफर पेमेन्ट if हाम्रो अप्सनमा आइरहेछ भने हामीले एक्जेम्प्ट गरेर हिँड्नुपर्छ।
त्यही भएर दुई चारवटा हामी ट्रान्सफर पेमेन्टको पछि इक्जाम्पल गरेरै अगाडि बढौँला, त्यसमा टेन्सन लिनु पर्दैन है त। अब थोरै हामी एजम्सनको कुरा गर्छौँ है। ल, अब यसको थोरै एजम्सनहरू हामीले के के लेख्न मिल्छ? माथिकोबाट हामीले आदि सिकिसक्यो होला, होइन र? ल, अब there are only कतिवटा? पहिलो एजम्सन नै हामीले के लेख्नु पर्यो? There are only three sector in the economy, that is household, अरू के छ हाम्रो? बिजनेस
गभर्मेन्ट।
And government. हेर्नुहोस् त, डेफिनेसनबाटै हामीले एजम्सन निकाल्ने हो। ल, अर्को एजम्सन हामीले के लेख्नु पर्यो? मार्केट चाहिँ पर्फेक्ट कम्पिटिसन हुन्छ भनेर है। पर्फेक्ट कम्पिटिसन भनेको के होला? माइक्रोमा पढ्नुभयो होला नि, पर्फेक्ट कम्पिटिसन हामी कसलाई भन्छौँ? खै त भन्नु भएन।
छैन।
अब गभर्मेन्ट सेक्टर भइसकेपछि त गभर्मेन्ट रोल हुनै पर्यो। माथि हामीले के लेखेको थियो? There is no government intervention अथवा रोल, यहाँ चाहिँ there is government role है। अब हेर्नुहोस्, पर्फेक्ट कम्पिटिसन मार्केट, इकोनोमिक्समा मार्केट हेर्ने हो भने डिफ्रेन्ट सिगमेन्टमा, बेसिस अफ डिफ्रेन्ट सिगमेन्टमा चाहिँ मार्केटलाई डिभाइड गरेको छ। जस्तै हामीले इन्टरनेसनल ट्रेड र डोमेस्टिक ट्रेडका हिसाबले मार्केटलाई डिफाइन गर्यो भने ओपन र क्लोज मार्केट गर्यो, होइन? त्यसरी नै नम्बर अफ बायर एन्ड सेलरका हिसाबले हामीले मार्केटलाई डिभाइड गर्नु पर्यो भने मोनोपोली मार्केट हुन्छ, पर्फेक्ट कम्पिटिसन मार्केट हुन्छ, मोनोपोलिस्टिक हुन्छ, डियोपोली हुन्छ, ओलिगोपोली हुन्छ, होइन? त्यस्ता त्यस्ता मार्केट हुन्छ है त, नम्बर अफ बायर एन्ड सेलरको बेसिसमा हो। अब पर्फेक्ट कम्पिटिसन मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ लार्ज नम्बर अफ बायर्स र लार्ज नम्बर अफ सेलर हुन्छ है। त्यो भनेको के हो? Large number of buyer र लार्ज नम्बर अफ सेलर पनि हुन्छ है। र प्रोडक्ट जहिले पनि होमोजिनियस हुन्छ है। पर्फेक्ट कम्पिटिसन मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ एकदम लार्ज नम्बर अफ बायर हुन्छ र लार्ज नम्बर अफ सेलर हुन्छ, प्रोडक्ट होमोजिनियस हुन्छ। जस्तै इक्जाम्पल लिनुहोस् त, तपाईँ हाम्रै छेउछाउमा मासु पसल कति धेरै होला, होइन र? अब आखिरमा सबैले कुखुराको खसीकै मासु बेच्ने हो नि, त्यो भनेको होमोजिनियस प्रोडक्ट भयो कि भएन? एक समानको प्रोडक्ट भयो कि भएन? र हेर्नुहोस् त, बायर पनि टन्नै छ, मासु किन्ने मान्छे पनि टन्नै छ र बेच्ने मान्छे पनि टन्नै छ। हो, त्यस्तो मार्केटको एक्जिस्टेन्सलाई हामी के भन्छौँ? पर्फेक्ट कम्पिटिसन मार्केट। ठिक छ। डेरी हेर्नुहोस्, डेरी पनि त गल्ली पछि नै डेरी हुन्छ, कति धेरै डेरी हुन्छ, आखिरमा सबैले दुध र पनिरै बेच्ने हो। That was the homogeneous product, होइन? अथवा that is the homogeneous product. त्यस्तो मार्केटलाई हामी के भन्छौँ? पर्फेक्ट कम्पिटिसन मार्केट है। र अर्को हुन्छ मोनोपोली मार्केट। मोनोपोली मार्केट भनेको मोनो भनेको एक, पोली भनेको सेलर, जहाँ एउटा मात्र सेलर हुन्छ त्यसलाई हामी के भन्छौँ? मोनोपोली मार्केट है त। फेरि भन्छु, मोनो भनेको वान, पोली भनेको सेलर, जहाँ एउटा सेलर मात्र हुन्छ। जस्तै पहिलाको जमानामा गाउँहरूमा हेर्नुहोस् त, चारवटा पाँचवटा छवटा गाउँ मिलाएर एउटा मात्र तेल मिल हुन्थ्यो, होइन? पिठो धान केलाउने मिल हुन्थ्यो, होइन? त्यतिखेर के हुन्थ्यो? उसको मोनोपोली हुन्थ्यो। त्यहाँ के हुन्छ? एउटै सेलर हुन्छ, तर बायरहरू धेरै हुन्छ, काम गराउने मान्छे धेरै हुन्छ। हो, त्यस्तोलाई हामी के भन्छौँ? मोनोपोली। अब नेपालको कन्टेक्स्टमा आउँछ, त्यो सबै पढौला, टेन्सन लिनु पर्दैन। अब हेर्नुहोस्, मोनोपोली नि पढौला, विस्तृतमा पढौला आउने टपिकमा।
अहिले कन्सेप्ट मात्र बुझाइदिइरहेको छु कि एजम्सन अगाडि आउने एजम्सनमा पनि हाम्रो सजिलो होस् भनेर है त। त्यस्तो रहेछ। अब के भन्न लागेको थिएँ, ठ्याक्कै बिर्सिगएँ। दुईटा तिनवटा इक्जाम्पल हेरौँ है। नेपालमा नेपाल विद्युत प्राधिकरण मोनोपोली मार्केट हो है, एउटै सेलर हो नि त। बाहिर कति हो? तपाईँ हामी नेपालका सबैजना सर्वसाधारण मान्छे होइन, खानेपानी है नेपाल खानेपानी प्राधिकरणले नै गर्ने हो चारैतिर, हो कि होइन? हो। It means सरकार नै अनर भएको ठाउँमा हामी के भन्छ? मोनोपोली चाहिँ। तर नेपाल इलेक्ट्रिसिटी अथोरिटी र अर्को चाहिँ वाटर अथोरिटीको कन्टेक्स्टमा मात्र फेरि है, अरू कुरामा फेरि सरकारको नि मोनोपोली छैन, होइन र? ल, त्यस्तालाई हामी चाहिँ के भन्छौँ? मोनोपोली भन्छौँ। बाँकी चाहिँ हामी अगाडि आउने टपिकमा हामी चर्चा गरिहाल्छौँ है त। अब हामीले अर्को के लेख्यौँ? There is no government, sorry, there is government role, होइन र? अब हामीले के गर्नु पर्यो? सरकारले तपाईँ हामीसँग के इम्पोज गर्छ? डेफिनेसनमा यही लेखेको थियौँ नि, the household sector must pay part of their income to the government in the form of taxes. तपाईँ हामी कमाएपछि ट्याक्स तिर्नुपर्छ पर्दैन? पर्छ नि, हो। त्यही पोइन्ट एजम्सनमा लेखिदिने हो। गभर्मेन्ट इम्पोजेज के इम्पोजेज गर्छ? Taxes and provide subsidiary, provide subsidize to both, subsidy singular, subsidize plural है, subsidize to both the household and business sector, household and business sectors, हैन र? अब यसको अर्थ के भयो भने तपाईँ हामीले जुन ट्याक्स तिर्छौँ नि, सरकारले त्यही ट्याक्सबाट रेभिन्यू गेन गर्ने हो र ती रेभिन्यूबाट हामीलाई चाहिँ सब्सिडीहरू दिन्छ। जस्तै हेर्नुहोस् न, हामी सुन्दा के सुन्छौँ, यदि सरकारले जेन्युन ग्यासको प्राइस हामीसँग लियो भने, जुन हामीले अहिले फेरि 100 रुपियाँ घटाएको छ नि, मानौ न फुल चाहिँ कति थियो, 1910 थियो नि है, अब 100 रुपियाँ घटाएको छ भने हामीले 1810 पर्नुपर्ने, फुलको कुरा गर्दैछु साथी है, होइन र? अब यो त हामीले तिरिरहेछौँ, तर वास्तवमा तिर्नु पर्यो भने हामीलाई चाहिँ नियर अराउन्ड 2300 2250 जति तिर्नु पर्थ्यो, होइन र? त्यो बिचको पैसा कसले तिरिदिरहेछ? हो, त्यो बिचको पैसा इन्डाइरेक्टली सरकारले तिरिदिरहेछ। त्यसैले हामी के भन्छौँ? सब्सिडाइज, सब्सिडीका कुराहरू गर्छौँ है। त्यस्ता कुराहरू चाहिँ तपाईँ हाम्रो ट्याक्सबाट गर्ने हो नि त, होइन र? अब तपाईँ हाम्रो ट्याक्स नै सरकारको रेभिन्यू हो, त्यही भएर तपाईँ हाम्रो ट्याक्सबाट गर्ने हो, ठिक छ। अब अर्को हामीले एजम्सन लेख्नु पर्यो भने के लेख्न मिल्यो भन्नुहोस् त? There is no role of import and export. र इम्पोर्ट र एक्सपोर्टको रोल नहुनु भनेको के हो? इम्पोर्ट र एक्सपोर्टको रोल नहुनु भनेको के हो? आफैमा फोरेन सेक्टरको एक्जिस्टेन्सलाई नस्वीकार्नु हो, होइन र? फोरेन सेक्टरको एक्जिस्टेन्सलाई नस्वीकार्नु हो, त्यही भएर यो थ्री सेक्टरमै लिमिट हुन्छ है त। अब हामीले यति पाँचवटा लेख्छौँ। हेर्नुहोस् त, यसको डेफिनेसनबाटै हामीले थाहा पाएको there are only three sector in the economy, household, business र गभर्मेन्ट, होइन? अर्को चाहिँ पर्फेक्ट कमर्सियल मार्केट हुन्छ। अर्को चाहिँ there is no government role, sorry there is government role है, टु सेक्टरमा नो गभर्मेन्ट रोल, होइन? अब त्यसो भए हामीले के लेख्नुपर्छ? There is no role of import and export, that was the foreign sector. Foreign सेक्टरको केही रोल हुनु भएन, होइन? र अर्को के हुन्छ? जुन सरकारले हामीलाई ट्याक्स इम्पोज गर्छ त्यही ट्याक्सबाट सरकारले रेभिन्यू गेन गर्छ र ती रेभिन्यूबाट हामीलाई सब्सिडी दिन्छ भन्न खोजेको। That was the government imposes tax and provide subsidize To both household and business sector. बिजनेसलाई पनि दिन्छ, हाउस होल्डलाई पनि दिन्छ भन्न खोजेको, ठिक छ। अब त्यसो भए यसलाई हामीले डिफाइन गर्नु पर्यो भने कसरी गर्ने त है? फिगरबाट हामीले गर्छौँ है त, ग्राफबाट हामीले गर्छौँ। अब अहिले जुन हामीले एजम्सन लेख्यौँ, डेफिनेसन लेख्यौँ, त्यही कुराहरू चाहिँ हामीले फिगर एक्सप्लेन गर्दा लेख्ने हो। थ्री सेक्टरको एक्जिस्टेन्स हो, house hold, business and government, के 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 छ त्यस्तो कुराहरू जानकारी गराउने होइन र? ल अब हेर्नुहोस्, यसको फिगर बनाउँदाखेरि हामीले कसरी बनाउँछौँ त? पहिला हाम्रो के भयो? House hold sector, household sector जसलाई हामीले केले डिनोट गर्यो? एचले डिनोट गर्यो, एज्युम गरौँ है। अब हाउस होल्डसँग भएको सेभिङ कहाँ राख्छ? हाउस होल्डसँग भएको सेभिङ कहाँ राख्छ? पक्कै पनि ब्याङ्कमा राख्छ। That was the financial market. किनभने as per economy household saving भनेको ब्याड इन्डिकेटर हो, क्राइम हो इकोनोमीका लागि है। Very bad indicator of economy health if we keep deposit in our own wardrobe as a saving है। हामी आफ्नै वार्ड्रोबमा एज अ सेभिङ हामीले राखिरहेछौँ भने it was अथवा it is crime in the eye of economy है। कानुनको आँखामा होइन कि इकोनोमिक्सको आँखामा। त्यही भएर के भन्छ, घरमा सेभिङ गर्नु हुँदैन, कमसेकम ब्याङ्कमा लगाउनु जुन हाम्रो मनी सर्कुलेसनमा होस् है त। र सर्कुलेसन मनीको कसरी हुन्छ? 1 बाई सिआरआर हुन्छ। जस्तै हाम्रो सिआरआर 4% छ भने 1/4% गर्दाखेरि 25%। इफ सरकारले 1000 रुपियाँ छापिरहेछ भने त्यसको भ्याल्यु 25,000 हुन्छ भन्न खोजेको हो है। र जुन तपाईँले घरमा राख्नुभयो भने त्यो 25,000, हजारको भ्याल्यु 25,000 मार्केटमा हुनै दिँदैन। त्यही भएर यसलाई क्राइम मानेको, because of circulation of money के हुन सक्दैन, सक्सेस हुन सक्दैन, त्यही भएर है त। अब हाउस होल्डको सेभिङ कहाँ राख्यो? फाइनेन्सियल मार्केटमा। It means financial market भनेको तपाईँ हाम्रो के छ? एबिसिडी होइन र? यो मैले एबिसिडी के लेखेँ होला भन्नुहोस् त? अब फाइनेन्सले के गर्छ? It means financial मार्केटले के भन्छ? इन्भेस्टमेन्ट। मैले एबिसिडी के लेखेँ होला हेर्नुहोस् त। ए वर्गको ब्याङ्क, बी वर्गको, सी र डी वर्गको पढ्छौँ नि। A commercial, B development, C के छ? फाइनेन्सियल इन्स्टिट्युसन र डी चाहिँ माइक्रो फाइनेन्स जस्ता कुराहरू हामी पढ्छौँ। त्यही कुरा त हामीले लेखेको हो। ल अब अर्को सेक्टर हाम्रो के छ? बिजनेस सेक्टर है। यो जम्मा हाम्रो के भयो? तिनवटा सेक्टर भयो, ठिक छ। अब हामीले के पढेको थियौँ? टु सेक्टर इकोनोमिक्सको जे फिगर थियो पहिला सेम टु सेम चेप दिने, बुझ्नुभयो? केही नगर्ने, टु सेक्टर इकोनोमिक्सको पहिला चेप दिने हामीले। अब हेर्नुहोस् त, मैले टु सेक्टर इकोनोमिक्सको चेप्दाखेरि हाउस होल्डबाट बिजनेस सेक्टरमा के के गएको थियो भन्नुहोस् त? हाउस होल्डबाट बिजनेस सेक्टरमा के के गएको थियो? ल्यान्ड गएको हो, लेबर गएको हो, क्यापिटल र अर्गनाइजेसन होइन र? त्यसो भए के थियो अर्को? यो सेक्टरबाट हामीलाई के के आएको थियो? हाउसहोल्ड सेक्टरलाई के आएको थियो? फ्याक्टर्स इन्कम आएको थियो होइन? यसलाई के भन्छौँ? फ्याक्टर प्रोडक्सन भन्छौँ। अब यताबाट आएको के थियो? फ्याक्टर इन्कम, फ्याक्ट्री इन्कम हो। अब ल्यान्ड बापत के आएको थियो? रेन्ट आएको थियो। लेबर बापत वेजेस है, क्यापिटल बापत इन्ट्रेस्ट र अर्गनाइजेसन बापत प्रफिट होइन र? यही आएको थियो नि। अब हेर्नुहोस्, मैले यो चार्ट मेटेँ हल्का, अब मैले चाहिँ थोरै मेहनत गर्नुपर्छ। यो हेर्नुहोस् त, यतिसम्म हाम्रो के थियो?
टु सेक्टर इकोनोमिक्सकै पोर्सन गरेको थियो। अब फेरि हेर्नुहोस्, थोरै टु सेक्टर इकोनोमिक्सको अझै कुरा गर्छौँ। अब टु सेक्टर इकोनोमिक्सले के गरेको थियो? बिजनेसबाट उत्पादन गरेको थियो, होइन? It means यसले के गरेको थियो? Sale of goods and services हो कि होइन? Sale of goods and services थियो। जब बिजनेस सेक्टरले उत्पादन गरेर सेल गर्यो भने बिजनेस सेक्टरबाट तपाईँ हामी पाएको होला नि, होइन? सामान भने सामान पाइसकेपछि के गर्नुपर्छ? पेमेन्ट गर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त? Payment for goods and services. त्यसो भए यो हाम्रो के भइगयो अब? Payment for goods and services हो कि होइन? अर्कोमा हामीले के भन्छौँ? कन्जम्सन एक्सपेन्डिचर। टियुआरई है, यसलाई हामी के भन्छौँ? Consumption expenditure. अब हेर्नुहोस् त, टु सेक्टर त भइसक्यो, अब थपेको एउटा गभर्मेन्ट सेक्टरको कुरा गर्छौँ जुन हाम्रो यस्तो हुनेछ। यो मानव गभर्मेन्ट सेक्टर है। अब हामीले के भनेको थियौँ? हाउस होल्ड सेक्टरबाट गभर्मेन्ट सेक्टरले के पाउँछ? हाउस होल्ड सेक्टरबाट गभर्मेन्ट सेक्टरले के पाउँछ? भर्खरै गरेको थियो नि, नेट ट्याक्स होइन र? नेट ट्याक्स भनेको डाइरेक्ट ट्याक्स, डाइरेक्ट ट्याक्स पाउने हो, हो कि होइन भन्नुहोस् त? त्यसो भए हामीले के पढेको थियौँ? डाइरेक्ट ट्याक्स पाए बापत बिजनेस सेक्टरले हामीलाई के के दिन्छ भनेर पढेको थियौँ नि है। त्यो बापत सरकारी जागिर देला, वेजेस देला, स्यालेरी देला, SALSALARI salary देला, अर्को चाहिँ ट्रान्सफर पेमेन्ट देला। ट्रान्सफर पेमेन्ट देला होइन। अब यो त हामीले के कुरा टुङ्ग्यायो? आफ्नो घरको कुरा र सरकारको कुरा, ठ्याक्कै यही कुराहरू चाहिँ हामीले एक्सप्लेन गर्ने हो, बाँकी केही नगर्नु, केही गर्नु पर्दैन धेरै है। अब हेर्नुहोस् त, त्यसो भए बिजनेस सेक्टरले, ल त्यसो भए अब हामीले के बुझ्नु पर्यो? बिजनेस सेक्टरले पनि त दिन्छ होइन, इन्डिभिजुअल हाउस होल्ड सेक्टरले दिए जस्तै बिजनेस सेक्टरले त पनि दिन्छ है। बिजनेस सेक्टरले के देला? डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स बोथ दिन्छ। हेर्नुहोस्, आफ्नो कर्मचारीको ट्याक्स इन्डाइरेक्ट ट्याक्स भनेर दियो भने अथवा सामानहरूमा भ्याट दियो भने that was the indirect tax भने, डाइरेक्ट ट्याक्स भनेको एज अ स्यालेरी तपाईँ हामीले ट्याक्स तिर्छौँ, that was the direct tax होइन र? डाइरेक्ट ट्याक्स दियो। त्यसो भए सरकारबाट के के राहत पायो, सरकारबाट के के पायो भन्ने कुरा हुन्छ नि। त्यसो भए भर्खरै हामीले चर्चा गरेको थियौँ, गभर्मेन्टले के गरिदिन्छ? तपाईँ हाम्रो सामान पर्चेस गरिदिन्छ र सब्सिडी दिन सक्छ होइन। जस्तै तपाईँले एउटा टिचिङ माइक्रोफोन बनाउनु भयो भने सरकारले टिचिङ माइक्रोफोन किनेर स्कुलमा बाँडिदेला। It means हेर्नुहोस् त, सरकारको इन्कम बढ्यो कि बढेन? तर कतै न कतै फेरि इन्डाइरेक्ट ट्याक्स त आयो नि सरकारकोमा, त्यही भएर डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्स गरेको हो। र अर्को गभर्मेन्ट पर्चेज एन्ड सब्सिडीको कुरा गर्छौँ है त। यसमा गभर्मेन्ट पर्चेज एन्ड सब्सिडी एन्ड सब्सिडीको कुरा गर्छौँ है। अब यसैलाई हामीले के भन्छौँ? Figure of circular flow of income and expenditure in three sector economy है त। Figure of circular flow of income and expenditure in the three sector economics है। अब फिगर हामीले के लेख्छौँ? फिगर के लेख्छौँ? Circular flow of income and expenditure in three sector economy.
है। Circular flow of income and expenditure in three sector economy. यही जुन मैले फिगर भनेको छु, त्यो फिगर थोरै एकपल्ट तपाईँले एक्सप्लेन गरेर ट्राई गर्नु होला है। ल, आज हामी चाहिँ यति नै गर्छौँ साथीहरू, ठिक छ? तपाईँहरूको साथी पनि जोडिने क्रममै हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ वात्तै कुदाएको छैन।
सर एकचोटि।
जस्तै अहिले बिबिएस फर्स्ट इयरको हेर्नुभयो भने हामीले नियर अराउन्ड 15-20 दिनदेखि कन्टिन्युसली क्लास गरिरहेछ। 15-20 दिनमा अराउन्ड 50% सिलेबस सकिसक्यो, बाँकी 50% छ। हजुरहरूको अहिले कुदाउने बेला आएको छैन, त्यही भएर अहिले बिस्तारै बुझ्दै जाउँ है त। त्यसो भए एकैपल्ट धेरै बिस्तारै पनि जाँदैन।
सर, एकचोटि एक्सप्लेन गरिदिनु एकैचोटि।
ठिक छ, आजका लागि हामी यति नै गर्छौँ साथीहरू, हुन्छ है? ल,
एकचोटि यसको एक्सप्लेन गरिदिनु न है सर।
फिगरलाई
हजुर।
हो।
ओके। अँ, त्यो हो हो।
ल ल हेर्नुहोस् है, फिगरलाई एक्सप्लेन गर्नु पर्यो भने हामीले कसरी जाने हो त? हेर्नुहोस् त, the figure itself represents flow of money, goods and services, होइन, इन थ्री सेक्टर इकोनोमिक्स। हामीले यो फिगरै बनाइरहेछौँ के हो? गुड्स, सर्भिसेस र मनीको फ्लो देखाउनका लागि। ऊ हेर्नुहोस् त तल एकैछिन म यहाँ ल हेर्नु होला है। यो हेर्नुहोस् त, पहिला हामीले के बुझ्नु पर्यो, यो फिगरले के गुड्स, सर्भिसेस र मनीको फ्लोलाई मेजर फोकस गरेको छ। ऊ हेर्नुहोस् त, sales of goods and services र त्यो बापत पेमेन्ट गर्नु नै के हो, त्यही होइन र? ठिक छ, मेजर हामीले फोकस गर्छौँ है। अब हामीले के बुझ्नु पर्यो भने in the product market the household sector buy के हुन्छ, प्रोडक्टमा यो सबै प्रोडक्ट मार्केट हो नि त, त्यसमा हाउस होल्ड सेक्टरले के गर्छ, बाई गर्छ। उसले सेल गर्नु, बिजनेस सेक्टरले सेल गर्नु भनेको हाउस होल्ड सेक्टरले के गर्नु हो,
बाई गर्नु।
हो। त्यही भएर अब हाउस होल्ड सेक्टरको बिहाफमा लेख्ने हो भने in the product market the household sector buy produce goods and services from business sector, होइन? ऊ हेर्नुहोस् त, यही गरेको छ नि हामीले, बिजनेस सेक्टरले सेल गरेको छ, हाउस होल्ड सेक्टरले बाई गरेको छ, त्यही कुरा लेखेको छु होइन।
हो।
Similarly business sector buy different factor of production. ऊ बिजनेस सेक्टरले के गर्छ, एक्वायर गर्छ विभिन्न फ्याक्टर अफ प्रोडक्सन, जुन हाम्रो यो लाइनले जानकारी गराएको छ, यो लाइनले जानकारी गराएको छ, हो कि होइन भन्नुहोस् त। अब हामीले के बुझ्नु पर्यो, हाउस होल्ड सेक्टरले के बाई गर्छ, गुड्स एन्ड सर्भिसेस, बिजनेस सेक्टरले के बाई गर्छ, फ्याक्टर प्रोडक्सन गर्छ, होइन?
हो। प्रोडक्सन।
त्यो हामीले तल र माथिको एक्सप्लेन गर्यो हो।
अनि बिजनेस सेक्टरले फ्याक्टर प्रोडक्सन चाहिँ कोबाट लिन्छ भन्नु चाहिँ?
हाउस होल्ड सेक्टरबाट। जस्तै हेर्नुहोस् न, तपाईँ काठमाडौँमा एउटा पसल खोल्नु पर्यो, ल एज्युम गरौँ, अथवा एउटा सानो गार्मेन्ट खोल्नु पर्यो, ठिक छ?
छैन होला।
अनि तपाईँ जग्गा कहाँबाट लिने हो, हाउस होल्ड सेक्टरबाट होइन र?
हजुर हजुर, ए अँ अँ, मैले बुझेँ अहिले।
ठिक छ। ल, अब हामीले यति गरिसकेपछि फेरि यसमा के एड गर्न मिल्यो भने household sector receives income payment in different form, होइन? अब हामीले यो दिइसकेपछि त यो पाउनु पर्यो नि त, हो कि होइन? अनि household sector receives income from different mode of payment, that is as a rent, wages, interest and profit.
पऱ्यो।
हेर्नुहोस् त, तलको पनि दुईवटा एक्सप्लेन गर्यो, माथिको पनि दुईवटा एक्सप्लेन गर्यो, कति सजिलो। फिगरलाई नै बोलेको छु होइन, केही नयाँ कुरा भनेको छैन। अब हामीले यसमा थोरै गभर्मेन्ट सेक्टरको बारेमा जोड्नुपर्छ होइन। अब हेर्नुहोस् त, and business sector receive money from household sector, होइन र? बिजनेस सेक्टरले मनी, ऊ हेर्नुहोस् त, यहाँबाट पेमेन्ट गरेपछि मनी रिसिभ गरिरहेछ कि छैन बिजनेस सेक्टरले? हाउस होल्ड सेक्टरबाट के गरिरहेछ हेर्नुहोस्, हाउस होल्ड सेक्टरले बिजनेस सेक्टरबाट एज अ इन्कम रिसिभ पनि गरिरहेछ र बिजनेस सेक्टरले फेरि हाउस होल्ड सेक्टरबाट एज अ कन्जम्सन एक्सपेन्डिचर फेरि यसले पैसा रिसिभ गरिरहेछ, हो कि होइन भन्नुहोस् त?
हो।
हो। अब आखिरमा जति बिजनेसले कमाएर हामीलाई पैसा दिन्छ त्यो घुमाएर त्यो पैसा चाहिँ तानिहाल्छ है। अब हेर्नुहोस्, जसलाई हामीले के भन्छौँ, such payment goes around in a circular manner from business sector to household sector, हो कि होइन?
अँ,
जुन हामीले यति एक्सप्लेन गरिसकेपछि टु सेक्टर इकोनोमिक्सको एक्सप्लेनेसन भयो, यो पोर्सन र यो पोर्सनको जुन मैले तपाईँलाई भनेको थिएँ। अब थपेको हाम्रो यो पोर्सनको बारेमा चर्चा गर्छौँ है त, ठिक छ। अब हेर्नुहोस् त, थपेकोलाई हामीले के गर्नु पर्यो भने similarly a household sector pay a certain amount of their amount, certain amount of currency अथवा income in the form of taxes अथवा direct taxes to the government अथवा सेन्ट्रल गभर्मेन्ट लेख्न मिल्यो होइन। इन रिटर्न गभर्मेन्ट के गर्छ? Provide salary, wages वा ट्रान्सफर पेमेन्ट होइन र। तपाईँ हाम्रै पैसाबाट कि स्यालेरी दिन्छ होइन सक्ने मान्छेलाई, कि नसक्ने रिटायर मान्छेलाई एज अ ट्रान्सफर पेमेन्टको सुविधा दिन्छ भन्न खोजेको है त। Similarly business sectors also pay certain amount of money in the form of direct and indirect taxes. जुन बिजनेसले सेल्स ट्याक्सेस दिन्छ, डाइरेक्ट ट्याक्सेस भनेको कर्पोरेट ट्याक्सेस, बिजनेस ट्याक्सेस भनेको के हो? डाइरेक्ट बिजनेसको इन्कममा लाग्ने ट्याक्सेसलाई हामी कर्पोरेट ट्याक्स, बिजनेस ट्याक्स भन्छौँ। That was the direct expenses है। भने इन्डाइरेक्ट एक्सपेन्सेस भनेको प्रोडक्ट चाउचाउ बेच्यो, फ्रिज बेच्यो, रेफ्रिजरेटर बेच्यो, त्यहाँबाट कलेक्सन गरेको 13% भ्याट होस् अथवा सब्सिडीमा 5% अथवा 10% होस्, that was हाम्रो रिसिभ गर्ने को गभर्मेन्ट सेक्टर हो है। अब इन टर्म्स अथवा in return of that government purchase what the business sector produce होइन र, and further provide subsidy to sustain in domestic market हो कि होइन भन्नुहोस् त। तपाईँ हामी चौधरी ग्रुपले फ्यान बनाइदिएछ भने चौधरी ग्रुपले के गरिदिनुपर्छ? त्यो चौधरी ग्रुपले फ्यान बापतको ट्याक्स पनि तिर्नु पर्यो, बिजनेसमा पाएको प्रफिटको डाइरेक्ट ट्याक्स र फ्यान बेचेको बापतको सेल्स ट्याक्स पनि तिर्दिनु पर्यो। र त्यो बापत सरकारले के गर्यो? इन्कम त जेनेरेट गर्यो र सरकारले अब डोमेस्टिक प्रोडक्टलाई के गर्नु पर्यो? एप्रिसिएट गरिदिनु पर्यो। जसले गर्दा सरकारले कसरी एप्रिसिएट गर्न सक्छ? अब कुनै अफिसमा, कुनै स्कुलमा, कुनै कल कारखानामा अथवा सरकारको यस्तो कुनै इन्स्टिट्युसनमा फ्यानको आवश्यकता पर्यो, एसी फ्रिजको आवश्यकता पर्यो भने विदेशी कम्पनीबाट नकिनेर कोबाट किनिदिनु पर्यो? कोबाट किन?
चौधरी ग्रुपबाट।
भेरी गुड, चौधरी ग्रुपबाट किनिदिनु पर्यो भन्न खोजेको होइन र। त्यही भएर गभर्मेन्ट पर्चेस गरिदिन्छ र समय समयमा सब्सिडी पनि दिइदिन्छ, राहतका कुराहरू पनि दिइदिन्छ। सुन्नु भएको छ नि कहिलेकाहीँ 3-4 वर्ष कर तिर्नु भएको छैन भने 2 वर्ष कर तपाईँलाई सब्सिडीमा 2 वर्ष कर तिर्नुहोस्, 2 वर्ष कर फ्री हुने भयो भनेर सुनिरहेको हुन्छौँ नि हामी। त्यो त राहत दिएको हो नि त हामीलाई एज अ बिजनेस सेक्टरहरूलाई। त्यतिमै मात्र होइन, र मेटेरियलहरूमा दिन्छ। केही कुरा बनाउनु पऱ्यो भने हामी अन्तर्राष्ट्रिय मार्केटमा बेच्छौँ भने पनि दिन्छ, तर यहाँ इन्टरनेसनल मार्केटका कुरा आएन, डोमेस्टिककै स्तरमा हेर्छौँ, त्यही कुरा त लेख्नु पर्नेछ। हेर्नुहोस् त, यसको 2 लाइन, यसको 2 लाइन, यसको 2 लाइन र यसको 2 लाइन गरेर जम्मा 6 लाइन हुन्छ। केही गाह्रो छ र एक्सप्लेन गर्न?
छैन।
त्यही भएर मैले चाहिँ खासै टु सेक्टर्सको नि नगराएको। त्यो दिन सायद मैले त्यति नै एक्सप्लेन गरेको थिएँ जति आज यसलाई गरेको छु। त्यही भएर तपाईँहरू यति गरिहाल्नुहुन्छ भन्ने मलाई विश्वास छ है।
हजुर।
ल, आजका क्लास हामी साथी यति नै टुङ्ग्याउँछौँ। भोलि 3 सेक्टर पढ्छौँ अनि पर्सिदेखि कोर हामी चाहिँ नेसनल इन्कममा जानेछौँ। के के जिडिपी क्यालकुलेट गर्दा गर्नुपर्छ, के के गर्नु पर्दैन र त्यसपछि न्युमेरिकलमा हाम फाल्ने अनि मजाले चाहिँ 15 मार्क्सको न्युमेरिकल सक्ने हामी है त। ठिक छ?
ओके।
ल, आजका लागि फेरि पनि सबै साथीलाई नमस्ते, शुभरात्रि, राधे राधे साथीहरू।
Good night.